छिटै दिन हाम्रो मसी चाहिँ भगवान्ले पनि चाहिने जस्तो गरेर, अब भगवान्ले चाहेको त होइन, तर अब हाम्रो कर्म चाहिँ नि त्यस्तो भयो भने त हामी साधारण मान्छेको चाहिँ बुझाइमा चाहिँ हो त्यस्तो। अस्ति हाम्रो तल के भन्छ बौद्धमा एउटा थ्रिटी त्यो रेस्टुरेन्टको चाहिँ त्यो मालिक पनि अस्ति कोरोनाले बित्यो। अनि त्यसको सन्तानहरू सबै त्यही भन्दो रहेछ। कर्मसिद्धि होइन, त्यो सर्पै हो। उसले पनि त्यो उसको अब नि छेपाल अनि पनि अब भगवान्ले पनि राम्रै मसी चाहिँ चाहिँदो रहेछ। त्यसरी हाम्रो मसी त लिएर गयो, भर्खरको केटा नि बिचरा तिनीहरू पनि हो। त्यसैले अब त्यसरी जानुभयो। अब त्यो जानुभए पनि अब उहाँले चाहिँ अब उहाँ जानु गएको होइन कि हामी गएको हो, त्यो चाहिँ हामी अब उहाँ गएको होइन कि त्यो चाहिँ हामी आफै गएको सम्झिनुपर्छ भन्छ। हामी पनि अब त्यसै गरिदिन उहाँले चाहिँ गएको बाटोमा हामी पनि जाने हो। हो त्यसरी चाहिँ सम्झेर अनि यो पुस्तकहरू पढ्ने बेलामा तपाईँले उहाँको नाममा ओम मणि पेमे हुँ भनेर चाहिँ एकपट्टि एक एक माला चाहिँ यसो माला पनि जप्नुहोस्। अनि अब उहाँ जहाँ भए पनि एकदम सुगति भएर एकदम सुगतिमा चाहिँ एकदम सुगति भवनमा चाहिँ जन्मिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुहोस्। अब यही कुराहरू गर्दै अनि अब यो मुटुको कुराहरू त सबै यहाँ लेखेको छ। अब तपाईँले यो पढेर बुझ्नुहुन्छ। तर अब तपाईँले यो पढेर मात्रै एउटा गुरु हुनुपर्छ। तपाईँको एउटा गुरु चाहिँ तपाईँले सधैँ चाहिँ आफूले विश्वास गरेर एउटा गुरु चाहिँ छ, त्यो गुरुसँग चाहिँ सोधेर अनि त्यसमा चाहिँ यो कसरी गर्नुपर्छ, कति त्यसरी गर्नुपर्छ भन्दा त्यो गर्दै गर्दै अनि गुरुको चाहिँ निर्देशन अनुसार गर्दै गर्दै गऱ्यो भने चाहिँ अनि त्यो घाम र त्यो रात र दिनको जस्तो फरक पर्छ। तपाईँले राति चाहिँ यसरी चाहिँ अँध्यारोमा काम गरेर जस्तो र दिउँसो काम गरेर जस्तै फरक पर्छ। अनि एउटा आफ्नो एउटा गुरु चाहिँ आफ्ना पासमा राखेर अनि यो उन्डुको कामहरू चाहिँ अनि तपाईँले चाहिँ राम्ररी अब यो उन्डुभित्र भनेको जस्तै तपाईँले यो कामहरू गर्छ भन्ने चाहिँ मलाई विश्वास छ र तपाईँले गर्नुहुन्छ भनेर म एकदम विश्वास दिँदै अब आजको चाहिँ यो हाम्रो गजेन्द्र लामाज्यूको कामको लागि मलाई पनि यो किताब जुन लेख्ने चाहिँ जुन मलाई अवसर दिनुभयो त्यसको लागि म उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ पनि अब जहाँ भए पनि एकदम सुगतिमा जन्महोस् भनेर म प्रार्थना गर्दै अब मेरो यो भनाइ म यही राख्न चाहन्छु। ल, धन्यवाद।
धन्यवाद। थुजे चाहिँ खेम्पो लामा शेर्पाजीलाई धेरै कुरा प्रश्न गर्नुभयो। मलाई पनि पोहोरदेखि कमसेकम म एक महिना दुई महिना जति यहाँ आयो होला। नागार्जुन पनि भन्छ, के अरे लङ्रो लुङ्रो पनि के भन्छ, त्यो कुरो चाहिँ के होला भन्ने एउटा जिज्ञासा हो। त्यो कुरोलाई पनि प्रश्न गर्नुभयो गुरुले। मन्डोको कुरा पनि धेरै प्रश्न गर्नुभयो हो। अघि गुरुले भने जस्तै हामी म भन्ने कुरा त अब सकै पक्कै पनि यहाँहरूलाई रिटुकको कुराहरू गर्नुभयो अघि गुरुले। थुजे सेतम तिमुख नै हो मुख्य कुरा हामीलाई पिरोलेको, त्यही भित्रै हो। हामी चाहिँ नि त्याग्नु नसकेको, हामीभित्र त्यही भित्र एउटा त्याग्नु नसक्ने भएको छ। त्यसैले त्यो कुराहरू धेरै प्रश्न गर्नुभयो। थुजे चाहिँ धन्यवाद। यसपछि
अर्को कुनै एउटा बोल्नु केही छैन।
अब यसपछि अध्यक्ष थुप्देन जिक्टोल लामाजीलाई आफ्नो संक्षिप्त भनाइ। अब यहाँलाई म अलिकति गुम्बा विकासको अध्यक्ष पनि अहिले भइरहँदाखेरि कता कता हामीलाई चाहिँ यो जामाचौक विकास र क्षेत्र गुम्बा विकासको सम्बन्ध कहाँसम्म होला, अब कति खड्कियो कि अब अस्तितिर हुँदाखेरिको गुम्बा विकासको चिठी ल्याएर चाहिँ नयाँ सजिलो हुन्छ कि छिटो हुन्छ कि भन्ने कुरा पनि मैले चाहिँ यति बेला कतिको सम्बन्ध रहेछ भन्ने कुरा पनि गुरुले चाहिँ अब मनन गर्नुहोला भन्ने पनि म अपिल गर्दछु। भन्दै आजको प्रमुख अतिथिको भनाइ राखिदिनु हुनको लागि म गेसे थुप्देन जिक्टोल लामाज्यूलाई अनुरोध गर्दछु।
खाङ्गे थुजे न्यसोने तावा थम्चे पविसे थम्बे छुने थुन्जे पौतम थेला छाचलो। अर्थात् जसले अनुकम्पा धारणा गर्नुभई सबै दृष्टिहरूको त्याग गर्नुभई सद्धर्मको देशना गर्नुहुने शाक्यमुनि बुद्धलाई म सर्वप्रथम वन्दना गर्दछु। र आजको यो चाहिँ विशेष गरी हाम्रो चाहिँ बौद्ध धर्मको चाहिँ बौद्ध समाजको भनौँ अग्रज व्यक्ति जो चाहिँ यो पुस्तकको दाता हुनुहुन्छ चाहिँ हाम्रो स्वर्गीय गजेन्द्र लामाज्यू, उहाँको यो चाहिँ पहिलो वार्षिक स्मृति चाहिँ यो पुण्य कार्यक्रम हुनुपर्छ। र यो कार्यक्रमको अवसर पारेर यहाँ हाम्रो चाहिँ एकदम बौद्धको चाहिँ प्रखर विद्वान चाहिँ श्रद्धेय चाहिँ खेम्बो ङावासेज्यूले धेरै पुस्तकहरू चाहिँ यो देवनागरी लिपिमा अनुवाद गरिसक्नु भएको छ। त्यो मध्येमा पनि यो कुन्चो चितुन जो रत्न समुच्चय चाहिँ यो सूत्र ग्रन्थ छ, यसलाई चाहिँ एकदम सबैले चाहिँ बुझ्न सक्ने गरी यो देवनागरी लिपिमा अनुवाद गरेर आज यो पुस्तकको विमोचन कार्यक्रम को चाहिँ यो कार्यक्रममा चाहिँ सभापतित्व गर्ने सभापतिज्यू, त्यस्तै चाहिँ श्रद्धेय खेम्बो ङावासेज्यू त्यो पुस्तकको चाहिँ अनुवादक हुनुहुन्छ र लेखक हुनुहुन्छ। र त्यस्तै यहाँ आसीन ड्यासमा आसीन अन्य अतिथिज्यूहरू लगायत लामा गुरुज्यूहरू सम्पूर्ण चाहिँ आमा बुवा चाहिँ सबैमा चाहिँ मेरो हार्दिक न्यानो टासी देलेक फ्याफुल्ला टक्राउन चाहन्छु। म चाहिँ अलि माइकमै बोल्न रुचाउँछु र यो माइक पनि तलबाट यहाँसम्म ल्याएको, यसको पनि राम्रो सदुपयोग होस् होइन। र अब धेरै कुरा त अघि यहाँ हाम्रो खेम्बो ङावासेज्यूले राखिसक्नु भएको छ। अब मैले समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै सायद तपाईँहरूले भोजन गर्नुभएको छ कि छैन, त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि गाह्रो होला होइन, मलाई पनि गाह्रो भइसकेको छ त्यो भन्यो भने, किनभने हामी यो साक्चे ङेले फुङ्गो भन्छ नि, यो शरीर नै के छ भने सार शराबले चाहिँ त्यो बाँच्नुपर्ने शरीर चाहिँ दुःख हो भन्छ। अनि त्यो माथि यो अहिले चाहिँ यो शरीर आफ्नै दुःख, त्यसमाथि फेरि भोक लागेको दुःख, फेरि खाएपछि खाएर फेरि दुखेको दुःख, दुःखै दुःख। त्यसले गर्दाखेरि अब म लामो भन्न चाहन्न। र अब यहाँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। निमन्त्रणा गर्दा नेपाल बौद्ध महासङ्घमा एकजना आउनुभएको थियो, मसँग त भेट भएन, तर मलाई उहाँ मेरो त श्रद्धेय गुरु नै हो उहाँ होइन, किनभने मभन्दा धेरै अग्रज, म भनेको उहाँको अगाडि भनेको यो अहिले नेपालीमा भन्छ नि चाहिँ हिजोको अन्डा आजको चल्ला भने जस्तो। उहाँहरू भनेको हामी नजन्मिँदा अगाडि नै एउटा चाहिँ धेरै अध्ययन गरेर एउटा चाहिँ विद्वान समाजमा सेवा गरेर धेरै योगदान पुर्याइसकेको व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले तर पनि उहाँले मलाई यति चाहिँ के भन्छ चाहिँ यो आत्मीयता राखेर उहाँले मलाई निमन्त्रणा गर्नुभयो। एउटा त हुन त यो धार्मिक कार्यक्रम पनि भएर होला, त्यसले गर्दाखेरि म पनि होइन उहाँ जस्तो गुरुले मलाई बोलाउनु भयो। त्यसमाथि गजेन्द्र लामाज्यूको चाहिँ धर्मपत्नीले भनेपछि मलाई उहाँ गजेन्द्र लामाज्यूको चाहिँ मेरो पहिला लुम्बिनी विकास कोषमै हुँदाखेरि उहाँसँग मेरो धेरै राम्रो सम्बन्ध थियो। उहाँ धेरै मिजासिलो, धेरै शालीन मान्छे, समाजमा एकदम चाहिँ काम चाहिँ विशेष गरी बुद्ध धर्मको क्षेत्रमा चाहिँ सांस्कृतिक पाटोमा धेरै काम गर्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई यहाँ मैले एउटा मनले चाहिँ म आइपुग्दिनँ कि भन्ने भएको थियो। म खास गरी म ताप्लेजुङ जानुपर्ने थियो, तर होइन, म यो शुक्रबारको कार्यक्रमसम्म बस्छु, म बरु भोलि पर्सि जान्छु, किनभने यहाँ चाहिँ आउँदाखेरि दुईवटा काम हुने भयो। यहाँ मलाई चाहिँ के भन्छ त्यो उहिले नेपालीमा भनेको छ नि, पशुपतिको दर्शन पनि हुने, सित्राको व्यापार पनि हुने जस्तो मलाई पनि यहाँ आउँदा अब उहाँहरूसँग भेट पनि हुने, गुरुहरूसँग भेट पनि हुने, यता फेरि यत्रो चाहिँ एउटा चाहिँ तीर्थस्थलको यो सिरिविधि आइपुग्दैन, त्यस्तो ठाउँको दर्शन पनि हुने होइन। यो जुन स्तूपा छ यो त सङ्घीय होसुङको पाला भनेको चाहिँ काश्यप बुद्धको पालादेखिकै यो स्तूपा रिङसेल भएको चाहिँ स्तूपा हो। त्यस्तो खालको गर्दाखेरि त्यस्तो खालको पवित्र दर्शन पनि पाउने र यहाँसँग परिचय र भेटघाट गर्न पनि पाउने अवसर पाउने भएकोले मैले यहाँ आएँ। र अब तपाईँहरूले त्यसरी मलाई प्रमुख अतिथिको निमन्त्रणा गरेर यहाँ यो एउटा पुण्यको काममा मलाई सरिक गराउनु भयो, त्यसको लागि म आयोजक सबैलाई म पहिला हृदयदेखि धन्यवाद चाहिँ प्रकट गर्दछु। र त्यस्तै अब मैले भन्नुपर्दाखेरि यहाँ धेरै कुराहरू चाहिँ राख्दाखेरि अब अघि नै गुरुले राखिसक्नु भएको छ। अब यो यही किताबमा पनि छ। अहिले कुञ्जो चितवन जो यो चाहिँ विशेष गरी उहाँ गुरुले भनिसक्नु भएको छ अघि बुद्ध रत्न र सम्पूर्ण समस्त रत्नहरूको पनि सार भनेको गुरु पद्मसम्भव हो। गुरु पद्मसम्भवले चाहिँ लुकाइराख्नु भएको निधिलाई पछि चाहिँ गुरुले चाहिँ यसलाई निकालेर हामीलाई तेल भन्छौँ, यसलाई चाहिँ निकालेर हाम्रो सामु राख्नु भएको छ। यो विशेष गरी गुह्य तन्त्रको अभ्यासमा यो नभई नहुने एउटा चाहिँ हो। गुह्य तन्त्र भनेको सबैभन्दा छिटो मार्ग, द्रुत मार्ग, बुद्धत्व प्राप्त गर्नेको छिटो मार्ग चाहिँ गुह्य तन्त्रको अभ्यास हो। त्यसले गर्दाखेरि हामी एकदम चाहिँ भनौँ अङ्ग्रेजीमा भन्ने एकदम लक्की छौँ, यस्तो खालको चाहिँ हामीलाई अवसरहरू प्राप्त भएको छ। अब यसमा के भनेको छ त भन्दाखेरि अघि भने जस्तो पूर्व अभ्यास र मूल साधना भनेको छ। अब वास्तवमा बुद्ध धर्मकोमा त अब पहिला मुन्डो, मोसी अनि मुवा भनेर तिनवटा पुग्नुपर्छ होइन। मुन्डो भनेको नै यो पूर्व अभ्यास हो होइन। जस्तो अहिले हामी जहिले पनि सेमके पढ्छौँ, टेम्डो सेमके पढ्दाखेरि त्यो मुन्डो हो होइन। त्यो चाहिँ चित्त उत्पादन गरेर पहिला पूर्व त्यो तयारी गर्छौँ, त्यसपछि गएर हामीले मूल कार्य गर्छौँ, छोगा छालेन जे अथवा काम जे गर्छौँ, त्यसपछि फेरि त्यसलाई परिणाम मुवा गर्छौँ। त्यो तिनवटा चाहिँ पुग्नुपर्छ। कुनै पनि कार्य चाहिँ पूर्ण हुनको लागि पहिलो चित्त उत्पादन, त्यसपछि गएर मूल कार्य, त्यसपछि त्यसलाई अर्थात् अनुमोदन भनौँ या परिणाम, यो तिनवटा कुरा पुगिसकेपछि चाहिँ राम्रो छ। त्यो भनेको के त भन्दाखेरि तपाईँले भनेको एउटा उदाहरणको लागि के त भन्दाखेरि तपाईँ कुनै व्यवसाय गर्नुहुन्छ भने पहिला तपाईँले व्यवसाय गर्ने, म यो व्यवसाय गर्छु भनेर तपाईँले सोच्नु पर्यो। सोच्नु त्यसको लागि म यस्तो खालको बजेट बनाउँछु, यस्तो गर्छु भन्ने, त्यो चाहिँ चित्त उत्पादन, त्यो चाहिँ चित्त उत्पादन त्यसरी भन्नु। त्यसपछि तपाईँले मूल कार्य चाहिँ कुनै व्यवसाय, व्यापार व्यवसाय जे गर्नुहुन्छ काम, त्यो चाहिँ मूल कार्य। अब त्यो व्यवसाय गरेर तपाईँले कमाइसकेको आय अर्जन चाहिँ त्यतिकै छरपष्ट जहाँ पाए त्यही राखिरहेको त्यो चाहिँ नगदहरू पैसाहरू भने त्यो चोरी हुने, त्यसलाई लुट्ने, त्यो हराउने सम्भावना। त्यो नहराउनको लागि चाहिँ तपाईँले के गर्छ त भन्दाखेरि कुनै एउटा सुरक्षित सेफमा हाल्छ या त ब्याङ्कमा डिपोजिट, त्यसपछि हराउँदैन। हो यस्तै हो हाम्रो पुण्यहरू पनि पहिला हामीले चित्त उत्पादन गर्नु पर्यो। अहिले हामी जो साङ्गे छोदाङ चोगे छोदाङलाई छाउँछ पदो नानी के भनेर भन्छौँ नि, त्यो भनेको मतलब हामी चित्त उत्पादन, त्यो सेम के हो। त्यो चाहिँ चित्त उत्पादन किन भन्दाखेरि आफूले गरेको चित्त उत्पादन चाहिँ अनि पहिला हामी चाहिँ यो सबै सम्पूर्ण प्राणीको हितार्थ म यो गर्दैछु भनेर एउटा चित्त उत्पादन गरिसकेपछि अनि त्यसको लागि म भुजी चित्त उत्पादन गर्दछु भनेर चाहिँ तपाईँले त्यसरी चाहिँ चित्त उत्पादन गर्नुपर्छ। त्यसपछि शरण गमन, अनि त्यसपछि बुद्ध रत्न, बुद्ध धर्म र सङ्घको शरणमा गइसकेपछि अनि तपाईँले मूल कार्य गर्नु। अनि त्यो मूल कार्य गरिसकेको पुण्य कमाइसकेको सोनम भन्छ नि, हामीले साक्षी गरेको सोनम भन्छ नि, त्यो चाहिँ पुण्य चाहिँ फेरि त्यतिकै राख्यो भने त्यो परिणाम नगरे नै तपाईँले पुण्य राम्रो काम त गर्यो, बुद्धिचित्त उत्पादन त गर्यो तपाईँले मनमा एकछिनको लागि, त्यो पुण्य त धेरै ठुलो कुरो हो नि त। बुद्धिचित्त उत्पादन गर्नु भनेको त एक सेकेन्ड मात्रै तपाईँले बुद्धिचित्त उत्पादन गर्नु पनि छङ्सु सेम भन्छ नि, छङ्सु सेम एक सेकेन्ड मात्रै तपाईँलाई आयो भने तपाईँले चाहिँ भन्ने हो भने मुन्डो चाहिँ हजार वर्ष मुन्डो साक्षी गरेको, अब म छाक्सी गरेको भन्दा पनि एक सेकेन्ड छङ्सुको सेम केसी गरेको चाहिँ झन् त्योभन्दा ठुलो पुण्य हुन्छ। अब त्यस्तो खालको छङ्सुको सेम केसी गरेको सेम चाहिँ अनि एकैछिनमा फेरि सट्टै कसैले के भन्ला सट्टै रिस उठ्यो भने त तपाईँको अनि सट्टै त्यो गयो क्या, त्यो आगोमा जलेर गयो, हराउँछ हो भनेर मतलब अघि कमाएको पैसा चाहिँ छिटो छिटो सेफमा नहाल्यो भने हराइहाल्छ नि त। एउटा फटा चोर आयो भने टिपेर लान्छ, गुन्डा आयो भने लुटेर लान्छ, होइन भने आगो लाग्यो भने जलेर जान्छ, हावामा उडाएर लान्छ होइन। हो त्यस्तै हो। त्यो चाहिँ हाम्रो त्यो जुन पुण्य चाहिँ नहराउनुको लागि अनि हामीले मुवा गर्नु, त्यो मुवा गरेपछि परिणाम नगरिसकेपछि अनि त्यसपछि फेरि त्यो रिस उठ्यो भने अघि कमाएको चाहिँ हराउँछ। भनेको मतलब तपाईँले कमाएको पैसा चाहिँ अब सेफमा हालिसक्यो भने त्यहाँ चोरै आए पनि हराउँदैन नि त्यहाँ त होइन। हो यस्तो त्यसले यो तिनवटा चाहिँ मुख्य पुग्ने। त्यस कारणले हाम्रो बुद्ध धर्मको चाहिँ एकदम नभई नहुने चिज अहिले हामी सबै गरिरहेको छौँ, तर त्यसलाई खालि हामीले स्मरण मात्रै नगरेको। अब यहाँ पुस्तकमा पनि के भन्नुभएको छ भन्दाखेरि उदाहरण सुरुमै उहाँले यो कुरामा चाहिँ अब पूर्व अभ्यासको कुरा गरेको छ। त्यो पूर्व अभ्यास हो अनि भनेको मतलब मुन्डो हो होइन। मुन्डोमा अब जस्तो अहिले हामी लोसुम दसुम बस्ने, हामी यो हिग्या बुम, लामेनर्जो बुम, छ बुम, आछा बुम, यो सबै बुम गर्नेहरू किन यो मुन्डो किन साक्षी गर्ने भन्दा सोनम साक्षी गर्ने। अहिले हामी चाहिँ वास्तवमा नै मैले चाहिँ धेरै ठाउँमा भनेको छु, हामी चाहिँ के छ भने म चाहिँ काम गर्छु, म यस्तो गर्छु, हामी सबै मान्छे चाहिँ के छ जन्मिएपछि अब होइन चाहिँ अब जन्मिसकेपछि बिस्तारै हुर्किँदै गयो, अध्ययन गर्यो, त्यो के के गर्यो, स्कुल पढेर अनि के के पिएचडी गरेर डिग्री लिएपछि अनि जागिर खाने, अनि कमाउने, अनि टन्न सुखी हुने भन्ने खालको सोच त हामी सबैको त्यही त हो नि। अहिले सामान्य धेरै मान्छेको यो संसारमा यो 6 खर्ब मान्छेमा अब धर्म चाहिँ साँच्चै नबुझेको गृहस्थी अब जति पनि मान्छे छ सबैको सोच त त्यही हो नि।
तर त्यसो गर्दा गर्दै पनि फेरि सुख चाहिँ भइरहेको हुँदैन के। कसैले अब पिएचडी एउटाले होइन 9वटा विधिमा गर्दा पनि फेरि मनमा शान्ति नहुने, सम्पत्ति पनि अब तपाईँको संसारै किन्नु सक्ने सम्पत्ति भए पनि फेरि मनमा सुख नहुने। अब यी त हामीले भोगिरहेको चिजहरू हो नि त, हामी दैनिक जीवनमा भोगिरहेको। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि अब किन हामीले त्यो पाएन, साँच्चीकै सुख चाहिँ किन प्राप्त, अब हामीले के खोजेको त? हामीले खोजेको त्यही हो त होइन नि। वास्तवमा हामी भ्रममा छौँ। वास्तवमा हामीले खोज्नुपर्ने चाहिँ के छ भन्दाखेरि हामी चाहिँ यो छ लोकभित्र, द्वादशभित्र छ लोकभित्र हामी चाहिँ अहिले मनुष्य लोकमा छौँ। त्यो मनुष्य लोक चाहिँ आसक्तिको लोक, धोखामा भन्छ, आसक्तिको लोक हो। त्यो आसक्तिको लोकमा बसिरहेपछि तपाईँको कहिले पनि तपाईँ सन्तुष्टि हुँदैन। जबसम्म तपाईँ सन्तुष्टि हुँदैन, तपाईँले भनेर व्यवसाय गरेर अथवा तपाईँ कुनै सफलता तपाईँ संसारको यो नेपालको राजा त के चक्रवर्ती राजा हुन्छ नि, संसारको खोर्लो ज्योबी गेबो भनेको संसारको चक्रवर्ती राजा भए पनि तपाईँ सन्तुष्टि छैन भने तपाईँ खुसी हुँदैन। जब मखावा भन्छ नि होइन, त्यो सन्तुष्टि त्यो तपाईँ भएन भने, तपाईँको चाहिँ आत्मा सन्तुष्टि भएन भने तपाईँ खुसी हुँदैन। खुसी नभयो भने तपाईँलाई आनन्द हुँदैन, सुख हुँदैन। होइन, अहिले हामी चाहिँ हो त्यसरी सुख नभएर हामी नपुगेको चाहिँ होइन, हामीलाई नपुगे होइन, पुगे हो, तर पुगे पनि हामी चाहिँ सन्तुष्टि नभएको, सन्तुष्टि हुनु। यो गर्दा पो ठिक हुन्छ कि, त्यो गर्दा पो ठिक हुन्छ कि, त्यहाँबाट पो अलि राम्रो हुन्छ कि, त्यो सबै बाहिरी चिजबाट खुसी खोजेको, तर बाहिरीबाट होइन, भित्री मनबाटै खुसी ल्याउने। भित्री मनबाटै खुसी ल्याउने केही पनि चाहिँदैन, केही पनि नभए भने खुसी हुन्छ। तर बाहिरबाट सुख खोज्न थाल्यो भने कहिल्यै सुखी हुँदैन। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा उदाहरणको लागि यस्तो राख्नु भएको छ। हामी चाहिँ यो सांसारिक चिजप्रति धेरै आसक्ति गर्नु, जिन्सी नगद यो भौतिक सम्पत्तिप्रति धेरै आसक्ति राख्नु भनेको कस्तो हो त भन्दाखेरि उदाहरणको लागि तपाईँको चाहिँ समुद्र तिर्खा लागिरहेछ, तपाईँ प्यास लागिरहेछ, अनि तपाईँले प्यास मेटाउनुको लागि चाहिँ पानी चाहिँ कहाँको खान्छ भन्दा समुद्रको पानी खाइरहेछ, नुनिलो पानी। तपाईँको लक्ष्य त के हो? प्यास मेटाउने हो, तिर्खा लागिरहेछ, तर पानी कस्तो खाइदियो भने तपाईँले समुद्रको नुनिलो पानी खायो, जसले झन् प्यास बढाइदियो। यो भौतिक चिजको पछि दौडिनु पनि यस्तै हो, जति भयो झन् बढी झन्, किन भन्दा ऊ नुनिलो पानी खाइरहेछ हो यस्तो। अनि त्यसरी तपाईँले यो पो गऱ्यो भने अब ठिक हुन्छ कि, यो गर्दा पो आनन्द हुन्छ कि, यो गरेर सुख हुन्छ भन्ने चाहिँ उदाहरणको लागि के त भन्दाखेरि मृग तृष्णा। मृग तृष्णा भनेको मृगहरू चाहिँ मरुभूमिमा, अहिले डेजर्ट भएको ठाउँमा मरुभूमि, बालै बालो भएको मरुभूमि अहिले यो अरब कन्ट्रीहरू छ, त्यहाँ टन्टलापुर 50 डिग्रीको घाम लागिरहेको हुन्छ। त्यो डिग्री लागेको घाम लागेपछि त्यो हरिणलाई चाहिँ एकदम तिर्खा लाग्छ। तिर्खा लाग्दा त्यहाँ मरुभूमिमा पानी हुँदैन। तर उसले के गर्छ भने त्यो घामको त्यो एकदम तापक्रम धेरै भएपछि त्यो मरुभूमिमा उसले त्यो छाल देख्छ, ऊ त्यहाँ परतिर चाहिँ पानी यस्तो छाल, त्यो समुद्रको पानीको छाल जस्तो देख्छ कि, अनि उसले त्यो त्यहाँनिर छ पानी रहेछ, ऊ दौडिन्छ। त्यहाँ पुग्दा फेरि पानी अलिक टाढो देख्छ, अनि दौडिन्छ, झन् दौडिन्छ, झन् दौडिन्छ, कहिल्यै भेट्दैन। यो संसारको सबै सुख पनि त्यस्तो, यो गरेको सुख हुन्छ कि भन्यो, फेरि त्यहाँ पुग्यो, फेरि त्यहाँबाट पुग्नु, त्यो त्यस्तो मृग तृष्णा भन्छ नि। के भन्छ यो चाहिँ मरुभूमिमा मृगले तिर्खा लागेर पानी त्यो पर घामको त्यो तापक्रमको त्यो छाललाई चाहिँ पानी देखेर त्यसको पछि कुदे जस्तो मात्रै हो। त्यो संसारिक सुखपछि कुद्नु त्यस्तै हो। त्यस कारणले हामी त्यस्तो भ्रममा बाँचिरहेको छौँ। वास्तवमा हामी भ्रममा बाँचिरहेको छौँ। त्यो भ्रमबाट चाहिँ अब उठ्नुपर्छ। यो कहिल्यै भेट्दैन, यसको पछि लागेर म कहिले पनि पुरा हुँदैन। बरु त्योभन्दा त म यो छोडेर म चाहिँ अब यो सांसारिक सुख यो छ नि यस्तो खालको यो माया मोह जालबाट म छुटेर अब म चाहिँ निर्वाण प्राप्त गर्ने, थर्पा भन्छ नि, निर्वाण प्राप्त गर्ने सम्यक सम्बोधिको ज्ञान भनेको साङ्गिसी गर्ने, अब यतापट्टि लाग्छु भनेर सोच्नु। त्यहीको लागि चाहिँ हामीले धर्म गर्ने। अघि गुरुले भन्नुभएको धर्म गरेर चाहिँ म धेरै ठुलो मान्छे हुन्छु, मलाई धेरै ठुलो पद प्राप्त होस्, म धेरै सम्पत्ति कमाउँ भनेर धर्म गऱ्यो भने चाहिँ त्यो लौकिक धर्म हुन्छ, अष्टलौकिक होइन, झिकिन्छ यो। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। त्यसले गर्दाखेरि अब हामी सबैलाई दुःख त छ। के दुःख छ भन्दाखेरि जन्मिने, के भन्छ रोग लाग्ने, वृद्ध हुने, मृत्यु हुने, यो सबै जतिसुकै ठुलो भए पनि, जतिसुकै सम्पन्न भए पनि, जतिसुकै नजान्ने लठेरो भए पनि, होइन, जतिसुकै चलाक बाटो भए पनि सबैले भोग्नुपर्ने चाहिँ जन्मिने। सकेसम्म त हामीलाई नजन्मियोस् जस्तो लाग्छ होइन, यो बेकारमा यो झमेला बोकेर हिँड्नुभन्दा बरु जन्मिने नजन्मिने भने आनन्द भन्ने। तर फेरि त्यो त हाम्रो बसमा छैन, जन्मिहाल्छ होइन? जन्मिएपछि फेरि अब वृद्ध चाहिँ नहोस्, जहिले पनि 16 वर्षको ठिटो ठिटो नै भइरहेको जस्तो लाग्छ, फेरि त्यो पनि हुँदैन। क्षणिक क्षण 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 सेकेन्ड सेकेन्डमा वृद्ध भइरहेको हुन्छ। अघि हामी यहाँ बिहान आउँदाखेरि अहिले कति घन्टा होला, अब 4-5 घन्टा भने 4-5 घन्टा त हामी वृद्ध भइसक्यो। वृद्ध भइसक्यो भनेको 4-5 घन्टा चाहिँ हाम्रो मृत्यु नजिक आइसक्यो। खास भन्ने हो भने हामीले राम्रो सोच्यो भने हामी आमाको पेटदेखि खुटुक्क हुन्छ झरेदेखि त्यसपछि कोखबाट झरेको बित्तिकैदेखि सेकेन्ड टक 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 घडी हुन्छ नि, एक सेकेन्ड, त्यो सेकेन्ड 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 चाहिँ हाम्रो मृत्यु चाहिँ नजिक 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 आउँदैछ क्या खास भन्यो भने, साँच्चै भन्यो भने। तर हामी चाहिँ भ्रमले के सोच्छौँ भने एक एक वर्षमा बर्थडे मनाउँछु पुरा चाहिँ हाँस्दै कि मृत्यु नजिक आइसक्यो, तर ऊ मजाले के त्यो के भन्छ के त्यो पुरै केमिकलले युक्त केक चाहिँ काटेर खाँदै है, विष अझै विष खाँदै पैसा तिरेर बिख किनेर खाएर ऊ रमाइरहेको थियो, ह्याप्पी बर्थडे। खास भ्रम हो नि, किन ह्याप्पी बर्थडे मनाउने? अब एक वर्ष नजिक आइसक्यो मृत्यु किन नमनाउने? ओहो योभन्दा त बरु म यता अर्कोपट्टि लाग्छु है भनेर लाग्नुपर्ने हो नि त। तर हामी त्यस्तो भ्रममा बसिरहेको छ क्या। अब यो भ्रमबाट कसरी उठ्नु पर्यो? हो त्यही उठ्नको लागि चाहिँ यो मोन्डो चाहिँ साक्षी गर्ने, मोन्डो साक्षी गर्ने सोनम केसी गर्छ। सोनम अहिले हामी मन चाहिँ धर्ममा नजाने किन हो थाहा छ? सोनम नपुगे, पुण्य नपुगे। पुण्य नपुगेपछि मन चाहिँ धर्ममा जाँदैन, उल्टो उल्टोतिर जान्छ। अहिले त हामी नै हेरौँ न, अहिले नाच्ने गाउने भने यहाँ सबैजना भुरुभुरु गरिहाल्छ। धर्म राम्रो कुरा गऱ्यो भने अहिले अल्छी अल्छी निन्द्रा निन्द्रा लाग्छ, अहिले भरे भरे झ्याउको लाग्छ। यो किन भन्दा हो यो पुण्य नभएपछि चाहिँ त्यतापट्टि चाहिँ मन छिटो जाने अनि राम्रो कुरामा मन जाँदैन। अहिले मान्छेले भन्छ नि पढ्नु नजाने, पढ्नु नजाने पनि पुण्य नभए। मान्छेले भन्छ नि म गरिब भयो, गरिब पनि किन? पुण्य नभए। मान्छे लठेरो भयो किन? पुण्य नभए। मान्छेले सोचेको किन काम पुऱ्याउँदैन? पुण्य नभए। मान्छेले चाहिँ आफूले गरेको काम किन सम्पन्न हुँदैन? पुण्य नपुगे। सबै कुरा चाहिँ पुण्यसँग जोडेको छ साँच्चै भन्नु। तर मान्छे चाहिँ अर्को कमाउन लाग्छ, यहाँ अर्कोपट्टि कमाउन लाग्छ। त्यो पुण्य चाहिँ कमायो भने सबै सम्पन्न पनि त्यसले हुन्छ, धनी पनि त्यसले हुन्छ, राम्रो पनि त्यसले हुन्छ, सुख पनि त्यसले हुन्छ, आनन्द पनि त्यसले हुन्छ। तर हामी चाहिँ पुण्य कमाउनु चाहिँ लागेन, सनम कमाउनु चाहिँ लागेन, नचाहिने अरू अरू कमाउनपट्टि लाग्यो। पहिले समस्या चाहिँ त्यो भयो। त्यसले गर्दाखेरि अब हामीले यो कुरा बुझ्यो भने त्यसरी चाहिँ अब यो मुन्डोको चाहिँ यो हामीले चाहिँ गर्नुपर्छ। अब यसमा पनि अब अहिले हामीले चाहिँ सुरुमा त्याग्नुपर्ने तिनवटा दोष अनि लिनुपर्ने चारवटा चाहिँ सदाचार भनेर भन्नुभएको छ। तिनवटा गुणमा चाहिँ तिनवटा त्याग्नुपर्ने चाहिँ अहिले हामी सबै चाहिँ के छ भन्दा जस्तो प्रवचन सुन्दाखेरि चाहिँ प्रवचनहरू राम्रो कुराहरू नसुन्यो भने के त भन्दाखेरि त्यो चाहिँ उदाहरणको लागि चाहिँ तपाईँले कान सुनेन भने त्यो चाहिँ कस्तो त भन्दाखेरि तपाईँ पानी लिनुभयो धारामा, पानी त लिनुभयो तर पानी चाहिँ भाँडा चाहिँ कसरी उनीहरू घोप्ट्याएर राख्यो, अनि घोप्ट्या चाहिँ माथिबाट पानी चल्छ, भाँडाभित्र पानी पसेन। हो यस्तै राम्रो राम्रो कुरा र प्रवचनहरू गर्दाखेरि नसुन्नु, कानमा नहाल्नु, कानभित्र नहाल्नु भनेको चाहिँ तपाईँ धारामा पानी पनेरोमा पानी थाप्नु गएको तर भाँडा चाहिँ उनीहरू घोप्ट्याएर थापे जस्तो हो भनेर उदाहरण राख्यो। यो चाहिँ एउटा दोष हो, पहिलो दोष, यो त्याग्नुपर्छ। अब दोस्रो भाँडा चाहिँ तपाईँले कानमा त सुन्यो तर मनमा राखेन, त्यसलाई मनमा राखेन भने त्यो चाहिँ के छ भने भाँडा त लग्यो, भाँडा चाहिँ लगेर पर पानी पनि थाप्यो तर तलतिर मुनि चाहिँ पेटमा पाल परेको भाँडामा पानी थाप्यो, जति थाप्यो नि चुहेर भएन, त्यसको त्यो अर्थै हुँदैन होइन, त्यो पनि अर्थ हुँदैन। अब तपाईँले फेरि अब कानमा पनि सुन्यो, भाँडा पनि राम्रो छ, तर त्यो चाहिँ तपाईँले आसक्ति भन्छ नि, यो त्रिविश्व क्लेशले युक्त मनले चाहिँ तपाईँले रिस राग द्वेष पूर्ण मनले चाहिँ तपाईँले त्यसलाई ग्रहण गरेर भित्र राख्यो भने त्यो चाहिँ फेरि सुन्नु त सुन्यो, त्यो भनेको मतलब तपाईँले खाना त खायो, कस्तो खाना खायो भन्दाखेरि विष हालेको, विषले युक्त पोइजनले युक्त खाना खाएको जस्तो भयो, त्यसले फेरि भरे आफैलाई असर गर्छ। हो यो तिनवटा दोष चाहिँ त्याग्नु, हामी सबैलाई यो तिन खालको दोष छ, यो तिनवटा दोष हामीले त्याग्नुपर्छ अनि मात्रै हाम्रो चाहिँ सत्कर्मतिर जान्छ। अहिले हामी सबैको दोष यो तिनवटा चाहिँ, अब अर्को छवटा पनि छ, त्यो विस्तृत नजाउँ। अब त्यसपछि लिनुपर्ने सदाचार चारवटा भनेको चाहिँ के त भन्दा अघि भने जस्तो सबैभन्दा पहिला थलजोग मिलुरी भनेको यो अमूल्य मानव चोलो, त्यो पाउनु अलिक दुर्लभ छ, एकदम दुर्लभ कठिन छ भनेर त्यो बुझ्नु पर्यो। त्यसपछि जन्म र मृत्यु होइन, मृत्यु अनित्यको भावना गर्नु पर्यो होइन, जन्मेपछि मृत्यु हुने हो, त्यो शाश्वत सत्य हो। त्यो कोहीले डराएर भागेर तर्सेर हुनेवाला के छैन, बरु त्यो मृत्युलाई साथी बनाएर स्वीकार्यो भने राम्रो हुन्छ। अहिले मेरो गुरु लामा जोबर चाहिँ हुन्छ, उहाँले एउटा कोट लेख्नुपर्छ। उहाँले के छ भने सबै बोधिचित्तकोबाट चाहिँ त्यसलाई अभ्यास गर्नुहोस् भन्छ के। Live with compassion, eat with compassion, walk with compassion, होइन? त्यसपछि तपाईँको डाई विथ कम्प्यासन, मर्दा पनि करुणाको साथ मर्नुहोस् कि, होइन? अहिले हामी चाहिँ आत्तिएर तर्सेर पुरा चाहिँ होइन पुरै चाहिँ त्यो भएर मर्छौँ, त्यसरी होइन कि करुणाको चित्तले। जस्तो भोलि म मानिलिउँ भोलि म मर्ने भएर, अब भोलि म मर्ने भए मैले आज चिन्ता लिएर केही वाला छैन नि, के हुनेवाला छ, म त मर्ने नै हो। म चिन्ता लिए पनि बरु त्यो चिन्ता ल्याउँदा दुःख मात्र हो, त्योभन्दा बरु मैले चिन्ता नलिएर अब मैले साँच्चीकै बोधिचित्तको अभ्यास गर्ने हो भने त्यो बेला मैले के सोच्नु पर्ने, ओहो ल संसारमा यहाँ कतिजना मान्छेहरू आयुहरू सकेको छ होला, कतिजना मान्छे मर्न मन नलागेर धेरै बाँच्न मन भएको होला, कति मान्छेहरूलाई त्यस्तो खालको होला, त्यो सबैको मृत्यु चाहिँ मैले नै लगेर गएँ, म मरेपछि उनीहरू सबैको आयु लामोस्, उसलाई राम्रो होस्, ऊ चाहिँ उनीहरूको आयु वृद्धि होस्, म मरेर एउटा चाहिँ सबैलाई राम्रो हुन्छ नि म मरोस् भनेर मैले त्यस्तो खालको चित्तमा भावना गरेँ भने त अनि त्यहाँ त कति आनन्द हुन्छ, त्यहाँ डर पनि भएन, त्रास पनि भएन, धर्म पनि भएन, जाते जाते मर्दा मर्दै पनि धर्म भयो क्या। धर्म भनेको गर्नु जाने भने साह्रै सजिलो छ, जतिखेर पनि गर्नुहुन्छ। धर्म गर्नु नजान्दा चाहिँ अनि हामी धेरै नौटङ्कीहरू गर्दाखेरि अनि समस्या आउँछ कि भएको चाहिँ त्यो होइन। त्यसले गर्दाखेरि धर्म गर्ने भने मनले गर्ने हो, अनि एकदम सजिलो छ। यो खालको काम चाहिँ हामी गरौँ र यो कुराहरू मैले यहाँ राख्दै अब त्यसपछि गएर तेस्रोमा चाहिँ तपाईँको हेतु र फल, कर्म र आफूले गरेको कर्मको फल। अहिले हामी चाहिँ सबै सुख चाहन्छौँ, दुःख चाहँदैनौँ। त्यो भनेको कस्तो भन्दाखेरि जस्तो कर्म रोप्यो त्यस्तै फल फल्यो। कर्म कहाँबाट रोप्छ भन्दाखेरि चाहिँ के भन्छ, वचनबाट, शरीरबाट र मन।